तीजको दिनमा पनि एलिजालाई आग्रह गरेको थिएँ, मेरो खुट्टा नढोग्नुहोस्, पानी नखानुहोस्।
म क्लब पनि जान्छु, म रमाइलो पनि गर्छु। म मेरो घरमा हुँदाखेरि एउटा बुहारीको जिम्मेवारी के हो, एउटा आमाको जिम्मेवारी के हो, म त्यो पनि गर्छु। बिहे गरेपछि सबैले बुढाको खुट्टा ढोगेको ढोगे गर्नुपर्छ गर भन्न खोजेको होइन। यो मलाई मनमा लागेको कुरा हो, मैले आत्मादेखि गरेको कुरा हो कि किन होइन, मैले आफै खिच्न लाएर मैले आफै पोस्ट गरेको यो कुरा पनि।
त्यो फोटो चाहिँ कसरी सार्वजनिक भएको थियो खासमा ऋषि सर? ओके।
मैले कुनै ठुलो क्राइम त गरे होइन नि, गरे भने मलाई चप्पलको जुत्ता माला लाएर घुमाउनुहोस्। सबैको बुढाको फोटोमा टिका लाएर उ गरेर खुट्टा ढोगेर फोटो हालेको छ, मलाई पनि त रहर लाग्छ नि। म नि एउटा नारी हुँ नि, म पनि एउटा आमा हुँ नि, म नि एउटा श्रीमती हुँ नि। यो म चाहिँ के मान्छे नै होइन, मलाई चाहिँ के रहर लाग्दैन?
तर मेरो पनि त आफ्नो परिवार त छ नि त, मेरो उत्तरदायित्व जिम्मेवारी त परिवारतिर पनि छ नि। मैले एलिजाको खुट्टा बेला बेला ढोग्छु, सोध्नुहोस् न। नारीको सम्मान गर्नको लागि मलाई अरूले सिकाउनु पर्दैन।
तिजमा चाहिँ एलिजाजीले तपाईँको खुट्टा ढोगेको तस्बिर सामाजिक सञ्जालमा राख्दाखेरि विभिन्न खालको टिक्का टिप्पणी आएको थिए, एक किसिमले भाइरल नै भएको थियो।
हजुर।
एलिजाजीले तपाईँको खुट्टा तिजमा मात्रै ढोग्नुहुन्छ कि अघि पछि पनि ढोग्नुहुन्छ?
होइन, सुन्नुहोस् है, मैले त हिजो पनि तीजको दिनमा पनि एलिजालाई आग्रह गरेको थिएँ, मेरो खुट्टा नढोग्नुहोस्, पानी नखानुहोस्। मैले धेरै अनुरोध गरेँ उहाँलाई, उहाँले मान्नु भएन। तर अब एउटा हिन्दू संस्कार नेपालीहरूको पहिचान छ, नेपाली नारीहरू अनुशासित छन्, नेपाली नारीहरू सुसंस्कृत छन्, नेपाली नारीहरू आफ्ना श्रीमानप्रति भगवान जस्तो आस्था राखेर माया गर्छन्, सम्मान गर्छन्, आदर गर्छन्। नेपाली नारीहरूको कुरा गरेको छ है। अहिले आएर फेरि यसमा हामीले अब यो सामाजिक उत्तरदायित्व र जिम्मेवारीमा पनि हामी रहनुपर्छ। हाम्रो देशप्रतिको जुन छ नि एउटा रेस्पोन्सिबिलिटी पनि छ। तर जसरी सोसल मिडियामा भाइरल बनाइयो ऋषि धमलालाई ढोगेको फोटो एलिजा गौतमले, उहाँले आफ्नो रुचिको कारणले, आफ्नो चाहनाको कारणले ढोग्नु भएको मैले कहिले पनि भन्दिनँ। सुन्नुहोस् है, म एकदम विश्वको परिवेशलाई बुझेको मान्छे हो। यो पुरानो रूढिवादी परम्परा छ नि, त्यसमा म विश्वासै गर्दिनँ। तर मेरो धर्मप्रति आस्था छ है। हामीले छ नि, हाम्रो समाज छ नि आज अनुशासित हुनुपर्छ है। हाम्रो समाजले, हाम्रो देशले जुन किसिमको धर्म संस्कृतिप्रतिको जुन आस्था, अविरल रूपमा माया प्रेम छ नि, हाम्रो देश गाँसिएको छ नि। गौतम बुद्धको देश, पशुपतिनाथको देश, सगरमाथाको देश, मन्दिरै मन्दिरको देश,
ओके एलिजाजी, यसमा के छ तपाईँको राय?
हिमालय हिमालको देश।
म मान्दिनँ भन्नुभयो नि, म एकदमै मान्छु यो कुरालाई। किनभने उहाँले चाहिँ मलाई जहिले पनि म तिजमा मात्रै नभएर म अर्कै डिफ्रेन्ट म हुन्छ नि बाहिर पनि म क्लब पनि जान्छु, म रमाइलो पनि गर्छु। म मेरो घरमा हुँदाखेरि एउटा बुहारीको जिम्मेवारी के हो, एउटा आमाको जिम्मेवारी के हो, म त्यो पनि गर्छु। म बाहिर पनि घुम्न जान्छु, म सर्ट ड्रेस पनि लाउँछु, मलाई साडी पनि एकदम मनपर्छ। म पूजापाठ धेरै गर्छु, बिहान बेलुकै दियो बत्ती बाल्छु आफ्नो घरमा। आफ्नो घरमा सासु ससुराको तिथिमिति म सबै गर्छु। म अर्कै खालको छु र यो कुरा लिएर ऋषि धमलालाई होइन, मलाई गाली गर्नुहोस्, मलाई आएर पिट्नुहोस्। यो मैले आफै मन लागेर, मैले मनदेखि आत्मादेखि, मैले तिजमा मात्रै नभएर मैले तिथिमिति आफ्नो सासु ससुराको मान्दाखेरि म बुढाको खुट्टा जहिले पनि ढोग्छु। मेरो खुट्टाले लात्ती लाग्यो भने उहाँको खुट्टा म कहाँ छु, म कुन अवस्थामा छु, न म यसो गर्छु जहिले पनि। मैले मान्ने कुरा हो। मैले माने भन्दैमा सबैले मान्नु पर्दैन। मैले यो भन्न खोजेको होइन कि बिहे गरेपछि सबैले बुढाको खुट्टा ढोगेको ढोगे गर्नुपर्छ गर भन्न खोजेको होइन। यो मलाई मनमा लागेको कुरा हो, मैले आत्मादेखि गरेको कुरा हो। उहाँले मलाई जहिले पनि गाली गर्नुहुन्छ तर म मान्छु। उहाँले गाली गर्नुभयो भन्दै म चाहिँ पछाडि हट्दिनँ। किनकि किन होइन, मैले आफै खिच्न लाएर मैले आफै पोस्ट गरेको यो कुरा पनि।
त्यो फोटो चाहिँ कसरी सार्वजनिक भएको थियो खासमा ऋषि सर? ओके।
उहाँलाई यो कुरा सोध्दै नसोध्नु, उहाँलाई केही पनि थाहा छैन, उहाँलाई केही थाहा छैन।
तपाईँ फोटो पोस्ट गर्नुभन्दा अगाडि केही सचेत हुनुहुन्थ्यो?
म सचेत थिएँ, मैले त बारम्बार एलिजाजीलाई आग्रह गरेको थिएँ फोटो पोस्ट नगर्नुहोस् भनेर।
होइन, मलाई ऋषि सरको कुरादेखि मलाई रिस उठिरहेको छ, किनभने ऋषिजीको कुरादेखि रिस उठिरहेको छ, किनभने अर्काको डरले, पब्लिकको डरले मैले कुनै ठुलो क्राइम त गरे होइन नि, गरे भने मलाई चप्पलको जुत्ता माला लाएर घुमाउनुहोस्, म त्यो पनि रेडी छु। मलाई आएर हान्नुहोस् थप्पड, लाजिमपाट हो घर, सोध्दै आउनुहोस् ऋषि धमलाको घर, सबैले देख्नुहुन्छ, मलाई आएर थप्पड हान्नुहोस्। मैले यति ठुलो क्राइम गरेँ भने, किनकि यो ठुलै क्राइम जस्तो देखेको, फेसबुक खोल्न पाएको छैन, ऋषि सरलाई गाली आउँछ, यो कुरालाई चाहिँ यस्तो धमला यस्तो धमला पत्रकार भएर श्रीमतीलाई खुट्टा ढोगाउने। किनभने मेरो आमा, मेरो मम्मी, मेरो कुप्री हजुरआमा सबैले गर्दै आइरहेको कुरा हो र मैले गरेकी हुँ, म गर्छु पनि आउने दिनमा।
र म कसैको डरले म फोटो पोस्ट नगर्ने, किनकि मैले ठुलो गल्ती गरेको होइन नि, यो गरे हो। तपाईँको हजुरको घरमा मम्मीहरूले गर्नुहुन्छ कि हुँदैन? ड्याडीको खुट्टा ढोग्नुहुन्छ नि, हजुरको आफ्नो आमाले हो।
म आफ्नो आमाको खुट्टा ढोग्छु।
अनि मैले के ठुलो यत्रो मिस्टेक गरेको छु, मैले यत्रो ठुलो मिस्टेक गरेँ हो होइन नि। अनि यो कुरा लिएर ऋषि सरलाई गाली नगर्नुहोस् भनिरहेको छु म फेरि पनि। मलाई आएर कुट्नुहोस्, मलाई आएर गाली गर्नुहोस्, किनकि उहाँले गर्नुभएको होइन यो, मैले आफै रहर लागेर। किनकि उत्सवजी सुन्नु न, सुन्नु, तिजमा फेसबुक खोल्छु, सबैको बुढाको फोटोमा टिका लाएर उ गरेर खुट्टा ढोगेर फोटो हालेको छ।
मलाई त फोटो खिचेकै थाहा थिएन।
मलाई पनि त रहर लाग्छ नि, म नि एउटा नारी हुँ नि, म पनि एउटा आमा हुँ नि, म नि एउटा श्रीमती हुँ नि। म नि त आफ्नो श्रीमानको बल्ल बल्ल राति 12 बजी आउनु भएको छ, पानी नखाइकन बसेको छु, कतिखेर आउनुहुन्छ र म चाहिँ अरू सबै अब कामहरू पूजापाठ गरौँ भनेर बसेको छु। मलाई पनि त रहर लाग्छ नि। यो त मानन एउटा हुन्छ नि, यो म चाहिँ के मान्छे नै होइन, मलाई चाहिँ के रहर लाग्दैन?
तर जस्तो धेरैले समर्थन पनि गर्नुभएको छ यो फोटोलाई लिएर, आफ्नो श्रीमानको खुट्टा चाहिँ ढोग्न पाइन्छ, यो एउटा हिन्दू संस्कार हो भनेर। तर ऋषि धमला जस्तो एउटा सामाजिक राजनीतिक र सञ्चारकर्मी, सामाजिक राजनीतिक छवि भएको र सञ्चारकर्मी भएको हिसाबले उहाँले चाहिँ यसरी नारीको आफ्नो खुट्टा चाहिँ नारीलाई ढोगाएर नराखेको भए हुन्थ्यो भन्ने पनि धेरै ठाउँबाट आएको छ।
सुन्नु होइन,
यो चाहिँ म ऋषि सरबाट चाहन्छु।
उत्सवजी, तपाईँले एकदम सही प्रश्न सोध्नु भएको छ, यसमा म तपाईँलाई समर्थन गर्न चाहन्छु। तर मेरो पनि त आफ्नो परिवार त छ नि त, मेरो उत्तरदायित्व जिम्मेवारी त परिवारतिर पनि छ नि। देशप्रति, समाजप्रति, जनताप्रति मेरो बिहानदेखि बेलुकासम्म म 24 घन्टा बोल्छु, बहस गर्छु, जनताको पीडामा 24 घन्टा साथमा रहन्छु म बिहानदेखि बेलुकासम्म। 14 वर्षदेखि अहिलेसम्म म जहिले पनि देश र जनताको लागि काम गरेको छु। म 14 वर्षको उमेरमा जेल परेको मान्छे 46 सालको जनआन्दोलनमा, के को लागि भने प्रजातन्त्रको लागि। त्यतिखेर साँच्चीकै भने मलाई लुगा लगाउन पनि आउँथेन, 14-15 वर्षको मान्छे।
तर यस्तो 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 हो नि त।
तर आज आएर जुन यो फोटोमा चाहिँ विवाद गरिएको छ, किन भन्दाखेरि ऋषि धमलाले नराखेको भए हुन्थ्यो। एकदम मैले राखेकै छैन,
उहाँले राख्नै भएको होइन।
ओके, तर नगरेको भए हुन्थ्यो।
मैले फेसबुकमा राखेको छैन, मैले फोटो खिचेको छैन, मैले गरेकै होइन। मैले आजसम्म ल मेरो फेसबुकबाट एलिजा गौतम र मेरो विवाहको फोटो त मैले पोस्ट गरेको छैन। म कुनै पनि फोटो पोस्ट गर्दिनँ है। तपाईँलाई म आज भन्न चाहन्छु, सुन्नुहोस्, मेरो आसन फेसबुक तपाईँ हेर्नुभयो भने, सोसल मिडिया हेर्नुभयो भने म सोसल मिडियाको क्रेजी होइन।
ओके, तर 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 ऋषि सर एकछिन एकछिन, तर फोटो पोस्ट गर्नु दोस्रो कुरा भयो होइन, तर पहिलो कुरा नै के आयो भने ऋषि धमला जस्तो एउटा सामाजिक दायित्व बोकेको मान्छेले अहिलेको जमानामा पनि आफ्नो श्रीमतीलाई चाहिँ खुट्टा ढोगायो है।
21औं शताब्दीमा किन 20औं शताब्दीको, किन 19औं शताब्दीको कुरा गरेर भनेर आएको छ नि।
होइन, यो
म भन्छु हाम्रो देश नेपाल रहेसम्म यहाँको संस्कार रहन्छ क्या, हिन्दुत्व रहन्छ क्या, नारीको एक आपसमा सम्मान गर्नै पर्छ।
सुन्नु न, होइन होइन, ल एउटा कुरा एकछिन, मलाई नि एउटा कुरा, किनभने मलाई मेरो मम्मीले मेरो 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 श्रीमान र मलाई खुट्टा धोएर हामी दुईजनाको ज्वाइँ र छोरीको खुट्टा धोएर गोडाको पानी खाएर मलाई अन्माउनु भएको। त्यसो भए सबैजना विवाहित नारी जति पनि पुरुषहरूले कमेन्ट गर्नुभएको छ, नराम्रो टिका टिप्पणी गर्नुभएको छ, के तपाईँहरूलाई बिहे गर्दाखेरि तपाईँको मम्मी र ड्याडीले खुट्टा धोएर गोडाको पानी खुवाएर अन्माएको हो कि होइन? संस्कार हाम्रो परम्पराको कुरा गर्दाखेरि। त्यस पछाडि तपाईँहरूको मम्मी आफूले मान्ने नमान्ने उहाँहरूको कुरा छ, किनकि म मान्छु नि त, म मान्छु। ऋषि सरलाई यो कुरामा वास्तै छैन। अरे बाबा, उहाँलाई त्यो दिन त तिजको दिन श्रीमती व्रत लिएर घरमा बसेको छ, नथपाइकन राति बेलुका 12 बजे घरमा आएर मैले मेरो आफ्नो परम्परा अनुसार म भोकै प्यास बसेर मैले आफ्नो उहाँलाई कतिखेर आउनुहुन्छ भनेर कुर्दा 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 गरेर उहाँ आएर मैले आफूले गरेको हो। ऋषि सरलाई यो कुरामा दोषै नदिनु कसैले पनि, किनकि उहाँलाई बिचरा केही पनि थाहा छैन यो कुरालाई। जहिले पनि ए आज यस्तो भन्नुहुन्छ, ए तिमी यत्तिकै बसिरहेको छौ भन्नुहुन्छ, उहाँलाई यो कुरा केही पनि थाहा छैन क्या।
ओके, अहिले फोटो भाइरल भएपछि तपाईँलाई कस्तो, तपाईँको मनस्थिति के छ अहिले?
होइन, फोटो आइसकेपछि धेरै क्रिया प्रतिक्रिया आएको छ होइन, बहस सुरु भएको छ। र एलिजाजीले जुन फोटो राख्नुभयो मलाई थाहै थिएन। मलाई त बिहान चाहिँ फोटो आइसकेपछि धेरैले भने यस्तो फोटो आएको छ नि भनेपछि, किनभने म कहिले पनि सोसल मिडियामा आफ्नो फोटो सकेसम्म राख्न चाहन्न, अरूले राखिदिन्छ। मैले आफू फोटो खिचेर कहिले पनि छ नि पोस्ट गरेको छैन
उहाँको फेसबुक उहाँले चलाउनुहुन्छ, उहाँले चलाउनुहुन्न।
सकेसम्म। तर एलिजाजीले जुन किसिमको फोटो त्यहाँ राख्नुभयो हिजो, अब म त साँच्चीकै भने 11:30 12 बजिसकेको थियो। अब म एलिजाजीले भातै खानु भएको रहेछ, मलाई पर्खेर बस्नु भएको रहेछ पानी नखाइकन। अनि उहाँले ल म अब परम्परा अनुसार चाहिँ ल तपाईँको चाहिँ ऊ गर्छु, के अरे टिका के लगाउँछु भनिन् होइन।
होइन, अब व्रत समाप्त भएपछि त्यही हो। उहाँ अब यो कुरालाई चाहिँ कत्रो विषय बन्यो क्या, किनकि हामी कहाँ छौँ, हामी नेपालमा छौँ, हामी पूजापाठ गर्छौँ, हाम्रो धर्म संस्कृति यो नेपालीको कल्चर। हामी चाहिँ, मलाई आज किनभने म चाहिँ अमेरिकामा छु जस्तो लाग्यो। ओहो, हामी चाहिँ के अरे कस्तो जमाना आएछ भन्ने चाहिँ अब व्रतै लिन नआउने, श्रीमानको खुट्टै ढोग्न नआउने कत्रो क्राइम हुन थालेछ क्या।
तर कतिपय जस्तो कतिपय
यो कुरामा डराउनु पर्ने रहेछ।
अनि
यस्ता श्रीमानहरू पनि हुन्छ जो श्रीमतीको लागि अथवा प्रेमिकाको लागि व्रत बस्नुहुन्छ र श्रीमती प्रेमिकाको खुट्टा ढोग्नुहुन्छ। तपाईँ त्यो गर्न सक्नुहुन्छ ऋषि सर?
किन गर्न सक्ने? मैले एलिजाको खुट्टा बेला बेला ढोक्छु, सोध्नुहोस् न,
अहिले ढोग्न सक्नुहुन्छ तपाईँ?
यो चाहिँ अति भयो, म दिन्न कहिले पनि यस्तो यो कुरा चाहिँ, यो कुरा नराम्रो हो।
किन नसक्ने? होइन होइन, म आग्रह गर्न चाहन्छु होइन, जस्तो मैले एलिजालाई कोही बेला छ नि खुट्टा लाग्यो भने म यसरी खुट्टा ढोक्छु, किनभने
किन उहाँ मिस्टेकले गर्नुहुन्छ, तर म दिन्न, किनकि यस्तो मलाई मन पर्दैन क्या।
तर नारी समानताको कुरा गर्नेहरूले चाहिँ
होइन उत्सव सुन्नु न, नारी ना
श्रीमानको खुट्टा श्रीमतीले ढोग्छिन् भने श्रीमतीले पनि श्रीमतीको खुट्टा ढोग्नुपर्छ भन्नुहुन्छ।
तर सुन्नुहोस्, श्रीमतीको खुट्टा ढोगेर मात्रै सम्मान हुँदैन है, श्रीमतीलाई इज्जत दिन सक्नुपर्छ। श्रीमतीलाई इज्जत भनेको कसरी दिने? समाजमा सोसाइटी ल्याउनुपर्छ।
होइन
म आज उत्सवजीलाई आग्रह गर्न चाहन्छु, ल हाम्रो समाजमा विवाहित नारी चलचित्रमा कमै आएका छन्, तर मैले एलिजालाई विश्वास गरेर नेपाली चलचित्रमा ल्याएँ नि त,
सर, उहाँलाई यस्तो कुरा केही नगर्दा हुन्छ क्या, उहाँलाई यस्तो कुरा केही पनि थाहा छैन।
मैले ल्याएँ नि त।
उहाँलाई यो कल्चर, हाम्रो यो संस्कृति,
उहाँलाई मैले जसरी सम्मान गर्छु, माया गर्छु नि, आज कुनै पनि म पुरुषलाई आग्रह गर्न चाहन्छु, पहिला तपाईँ आफ्नो घरको श्रीमतीलाई सम्मान गर्न सिक्नुहोस्, इज्जत गर्न सिक्नुहोस्,
मैले योसम्म
विश्वास गर्न सिक्नुहोस्।
मैले योसम्म पोस्ट भेटेँ कि के अरे दासी बनाएर राखेको अरे। ए बाबा, जुन श्रीमान हाम्रो यत्रो एज डिफ्रेन्ट छ, उहाँले मलाई फ्रिली एक वर्ष मुभी गर्न दिनुभयो, अझै पनि मैले पढिनँ भने, मैले काम गरिनँ भने किन तिमी किन अल्छी भएको भनेर मलाई गाली गर्नुहुन्छ। उहाँ मेरो श्रीमान मात्रै होइन, गार्जेन हो। र यस्तो गार्जेन एउटा श्रीमान भेट्न धेरै गाह्रो पर्छ, किनकि सँगैको एज मिलेर के अरे रेस्टुरेन्टमा गएर पुरा टाइम दिएर यहीँ जतिखेर टाँसिएर मात्रै चाहिँ माया हुँदैन, किनभने अन्डरस्ट्यान्डिङ र एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ र एउटा साथ सपोर्ट दिनु ठुलो कुरा हो। र तपाईँले जुन भन्नुभयो नि अघि, अब चाहिँ श्रीमान ऋषि धमला पत्रकार भएर चाहिँ श्रीमतीलाई खुट्टा ढोगाएर के अरे नारीको के भन्छ अपमान गर्यो।
अपमान गर्यो
कसरी अपमान हुन्छ? जो नारी आफै खुसी छे, राति 12 बजीसम्म श्रीमानलाई पर्खेर बसेकी छे व्रत लिएर, खुट्टा ढोग्छु हजुरको, ल मोजा फुकालेर खुट्टा धोएर आउनु, म चाहिँ अब मेरो आज व्रत छ। जो नारी ह्याप्पी छे, खुसी छे यो श्रीमानलाई गर्न भने किन अरूलाई टाउको दुखाइ? म रिक्वेस्ट गर्न चाहन्छु, टाउको नदुखाउनु, मेरो यो खुट्टा ढोगेको पोस्टलाई लिएर आफ्नो टाइम वेस्ट नगर्नु, केही काम गर्नु पऱ्यो, यो मेरो कुरालाई टाइम वेस्ट गर्नुभन्दा हामी एकदम खुसी छौँ। म यो काम गर्नलाई म आफ्नो परम्परालाई लिएर म आफ्नो व्रत बसेर श्रीमानको खुट्टा ढोग्न, म आफ्नो यो सबै गर्न म खुसी छु भने किन अरूलाई टाउको दुखाइ? र कसरी नारी हिंसा भयो? किनकि म खुसी छु नि, मलाई त्यहाँ कुटेर ल खुट्टा ढोक भनेको भए पो नारी हिंसा हुनु, र म त पनि खप्दिनँ, किनकि ऋषि सरले उहाँले मलाई अपहेलना गरेर मलाई घरमा राख्नु भएको थियो भने एल्जा खुट्टा ढोक भने नि बरु म मर्छु, म खुट्टा ढोक्दिनँ, किनकि म खुसी छुइनँ नि त। विवाह म जुन त्यो घरमा ऋषि सरसँग बस्न म खुसी हुँदिनँ नि त। म खुसी छु, मेरो परिवारलाई चाहिँ म एउटा जिम्मेवारी लिएर म चाहिँ केही गर्छु भनेर म अगाडि बढेकी एउटा केटी, एउटा नारी छु भने म आफ्नो खुसी साथ म उहाँको खुट्टा ढोग्न चाहन्छु भने किन अरूलाई टाउको दुखाइ? कसरी नारी हिंसा भयो त्यहाँ? किनकि ऋषि सरले मलाई हेला गरेर हिंसा गरेर मलाई चाहिँ केही गर्न नदिएर बन्देज गरेर राखेको भए पो त्यहाँ नारी हिंसा हुन्छ त।
ओके, भनेपछि त्यो खुट्टा ढोगेर खुट्टाको पानी खानुमा नारी हिंसा छैन भन्ने तपाईँहरूको निष्कर्ष भयो
होइन।
होइन, उहाँहरूको अधिकारको कुरा हो।
होइन?
अब यसबारेमा जसरी अहिले चर्चा सुरु भएको छ उत्सवजी, यो चर्चा परिचर्चा बहस गर्ने हो भने घन्टौँ लाग्छ।
ओके, अहिले
एकदमै लाग्छ।
तर म के भन्छु भन्दाखेरि यसलाई हामीले च्याप्टर क्लोज गरेर जाउँ र एक आपसमा नारीको सम्मान गर्नको लागि मलाई अरूले सिकाउनु पर्दैन।
यसलाई यहीँ टुङ्ग्यौँ, क्लोज गरौँ। ओके
मैले जन्मदेखि नै छ नि, मेरो आमाले मलाई जन्म दिएदेखि नै छ नि, मलाई अलि थाहा भयो नि, बच्चादेखि नै म नारीलाई त्यति सम्मान गर्थेँ।
उहाँले त्यसै नारीको सम्मान गर्नुभएको छ। होइन,
ओके, आज नारीको
त्यसैले मेरो आमा
गर्नुपर्ने पनि छ सपोर्ट।
सम्मान छँदैछ।
7 वर्षमा गुमेको मान्छे हुँ म।
ओके
आजसम्म मैले छ नि के हो नारी भन्ने कुरा मलाई सबै कुरा थाहा छ। त्यसैले गर्दाखेरि एलिजाजीले मेरो त्यहाँ अब खुट्टाको पानी खाइसकेपछि अहिले जुन किसिमको कुरा बनाइयो नि, एजेन्डा बनाइयो, त्यो गलत हो क्या।
यो भयो,
ओके
हरेक घरमा भइरहेछ प्रत्येक दिन।
ओके, खुट्टाको पानीलाई अहिले यहीँ रोकौँ।
अन्डरस्ट्यान्डिङ हो, श्रीमान श्रीमतीको विश्वास हो, माया हो।
यो ठुलो ठुलो कुरै होइन।
ओके, एकचोटि एलिजाजीलाई माया, एलिजाजीप्रति माया दर्शाइदिनुहोस् तपाईँले।
माया त म प्रत्येक दिन गर्छु।
Okay, thank you so much.